Title sponsor Extreme Energy Drink. Powered by Plumber Pipes. टिकिरहन्छ, चलिरहन्छ। Sponsored by Hulas Steel. नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको लागि अब मात्र 8 दिन बाँकी छ। यो समयमा देशभरमा उम्मेद्वारहरू, राजनीतिक दलहरू घर दैलोमा व्यस्त रहेका छन् भने मतदाताहरू आफ्नो घर दैलोमा भोट माग्न आउने उम्मेद्वारहरूलाई आफ्ना गुनासोहरू पनि सुनाइरहेका छन्। यही बीचमा हामी सर्लाहीतर्फ लाग्दैछौँ। सर्लाही 4 यति बेला निकै चर्चामा पनि रहेको छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा काठमाडौँ 4 छोडेर सर्लाही पुग्नु भएको छ र उहाँको उम्मेदवारीसँगै उहाँको प्रतिस्पर्धीका रूपमा पनि रासोपाका अमरेश कुमार सिंहलाई लिइएको छ। अमरेश कुमार सिंह यो क्षेत्रबाट योभन्दा अगाडि जित्दै आएको व्यक्तित्व हुनुहुन्छ। त्यही कारणले गर्दा पनि यो टक्करलाई पनि निकै रोचक ढङ्गले हेर्न सकिने स्थिति देखिन्छ। यही बीचमा सर्लाहीबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता प्रकाश कुमार शर्मा। प्रकाशजी, सर्लाहीका विभिन्न निर्वाचन क्षेत्रमा तपाईँ घुमिरहनु भएको छ, तपाईँ आफैले पनि घर दैलो गरिरहनु भएको छ। राजनीतिक रूपमा त्यहाँ मतदाताहरूले उम्मेदवारहरूसँग के माग गरिरहेका छन् र उम्मेदवारहरूले कस्ता सपनाहरू, कस्ता योजनाहरू बाँडिरहेका छन्, समग्रमा चुनावी सरगर्मी कस्तो छ, जानकारी दिनुहोस् न।
धन्यवाद रूपाजी। सर्लाही 4 मात्रै नभएर हामीले सर्लाहीका अरू क्षेत्रहरूमा पनि उम्मेदवारहरू सँगसँगै घर दैलो गर्ने मौका पाएका थियौँ। खास गरी सर्लाही 4मा हामीले अलि धेरै समय लगायौँ। सर्लाही 4को खासमा कुरा गर्ने हो भने त्यहाँ उम्मेदवारहरूको जति चर्चा भइरहेको छ, मतदाताहरू अथवा त्यहाँका नागरिकहरूका आवश्यकताहरू, खाँचोहरू, त्यो निर्वाचन क्षेत्र कस्तो हो भन्ने कुरामा चाहिँ त्यति चर्चा छैन अथवा कसैले त्यसतर्फ ध्यान नदिएको जस्तो देखिन्छ। मतदाताहरूका त्यति धेरै ठुला खाँचो र आवश्यकताहरू पनि छैनन्। उनीहरू मल बिउ समयमै प्राप्त होस्, मरीमेटी लगाएर गरेको उखु खेतीको भुक्तानी समयमै मिलोस्, बाटोघाटो राम्रो भइदियोस्, बागमती नदीले हरेक बर्खामा दिने दुःख, बाढी डुबानको कष्टबाट मुक्ति मिलाइदिने उम्मेदवार चाहिँ प्रतिबद्ध भइदियोस् भन्ने यस्ता कुराहरू गरिरहँदा उम्मेदवारहरूले पनि भन्न चाहिँ ती कुराहरूलाई पनि भनिराख्नु भएको छ। तर अहिले मतदातामा के कुराको संशय देखिन्छ भने यो कुरा त हामीले सुन्दै आएको हो, पहिला जितेर जाने उम्मेदवारहरूबाट पनि यी प्रतिबद्धता आएकै हुन्, तर हामीले तात्विक रूपमा परिणाम चाहिँ पाएनौँ, त्यसैले हामीलाई अब कुरा होइन सर्भिस र डेलिभरीको कुराहरू चाहिँ चाहिन्छ भन्ने त्यो किसिमको मनोविज्ञानमा मतदाताहरू हामीले रहेको पायौँ। रूपाजी।
प्रकाशजी, विशेष गरेर अब तपाईँ सर्लाहीको विभिन्न निर्वाचन क्षेत्रहरू गइरहँदा अघि यहाँले भने जस्तै अब कृषिमा आबद्ध रहेका छन् धेरै जस्तो स्थानीय त्यहाँको, यसै गरी उखु खेतीमा लागिरहेका छन्, उनीहरूको फरक किसिमको समस्या छँदैछ। सिँचाइ कृषिसँगै अर्को विषय भनेको नागरिकताको समस्या, रोजगारीको समस्या पनि त्यहाँका स्थानीयले वर्षौंदेखि सहँदै आएका छन्। यही समस्याका बावजुद पनि धेरै जस्तो युवाहरू विदेशी पनि रहेका छन्। उनीहरूका आफन्त परिवार के चाहन्छन्, कस्तो खाले निर्वाचनबाट उम्मेदवार आउन् र जसले यो यो गरून् भनेर उनीहरूले भनिरहेका छन्?
रूपाजी, हामीले तपाईँले भने जस्तै धेरै मतदाताहरू त्यस्ता भेट्यौँ जसको आफ्नै नाममा जग्गा जमिन छैन, जो चाहिँ सुकुम्बासीको रूपमा दशकौँदेखि बसिराख्नु भएको छ अथवा बुवा बाजेको पालादेखि नै हुनुहुन्छ, उहाँहरू जग्गाको लाल पूर्जा पाइन्छ भन्ने आशामा हुनुहुन्छ। थुप्रै समस्याहरू त्यहाँ देखिन्छ। त्यसै गरी तपाईँले उठाउनुभएको अर्को इस्यु पनि छ, वैदेशिक रोजगारीमा सस्तो श्रम बेच्न जानुपर्ने हजारौँ युवाहरू छन् मध्य प्रदेशबाट मात्रै, अनि सर्लाहीबाट पनि त्यस्ता युवाहरू त्यसरी वर्षेनी श्रमिकको रूपमा वैदेशिक रोजगारीमा जाने युवाहरू छन्। उनीहरू सबैको आग्रह अनि एउटा अनुरोध र अबको निर्वाचनबाट बन्ने सरकारसँगको आशा के देखिन्छ भने हामीले सस्तो श्रम बेच्न न्यून ज्यालाका लागि विदेश जानुपर्ने, धाउनुपर्ने बाध्यता नहोस्, हामी स्वदेशमै रोजीरोटीका लागि सँगै बसेर खान पाऊँ भन्ने आशा धेरै देखिन्छ। हामीले यहाँनिर छुटाउनै नपर्ने कुरा के छ भने उखु किसानहरूको एउटा अनौठो समस्या छ। यहाँ एउटा क्षेत्रको उखु किसानले अर्को क्षेत्रको मिलमा लगेर उखु बेच्न पाउँदैन रहेछ। हामीले यहाँका उम्मेदवारहरूसँग यो प्रश्न गरेका थियौँ। काङ्ग्रेस सभापति समेत रहेका यस क्षेत्रका उम्मेदवार गगन थापाले मैले यो कुरा यहाँ आएपछि थाहा पाएँ, यो समस्याको बारेमा मैले सम्बोधन गर्छु, अहिले सर्टेन ठाउँहरूमा यो समस्या छैन भनेर दाबी गर्नुभएको थियो। तर अर्को पार्टीका उम्मेदवारहरू के भन्नुहुन्छ भने उहाँहरूले नै गर्दा, उम्मेदवारहरूले गर्दा, यहाँ पार्टीले गर्दा यो सिन्डिकेट लागू भएको, उखु कहाँ बेच्ने भन्नेमा समेत किसानहरूलाई सिन्डिकेट छ। त्यसैले किसानी किनभने यो क्षेत्र झन्डै 90% भन्दा बढी यहाँका मतदाताहरू अथवा घर परिवारहरू खेती कृषिमै आश्रित छन्, तर कृषिसँगै जोडिएका उनीहरूका समस्याहरू पनि अनेकन छन्। त्यसैले उनीहरूको मुख्य मुद्दा भनेकै कृषिका समस्याहरू समाधान होऊन्, त्यसपछि हाम्रो सुकुम्बासी बनेर बस्नु परेको बाध्यताको अन्त्य होस्, त्यसपछि हाम्रो स्थानीय ठाउँमै रोजगारी र आय आर्जनका अवसरहरू आउन् र हामी पनि सर्लाहीकै अरू क्षेत्रको तुलना गर्दा सर्लाही 4 अझै पछि परेको कारणले गर्दा अघि आउने अवसर मिलोस् भन्ने मतदाताहरूको चाहना देखिन्छ।
आशा गरौँ अबका उम्मेदवारहरूले यी यावत विषयमा आफूले गर्नुपर्ने कामहरू गर्न सकुन् र अगाडि बढुन् पनि। प्रकाशजी, केही दिन अगाडिकै कुरा गर्ने हो भने केही तथ्याङ्कहरू सार्वजनिक भएको थियो कि मधेसका महिला मतदाताहरू घटेका छन् भनेर। तपाईँले त्यहाँ जाँदाखेरि महिला मतदाताहरूमा उत्साह कतिको पाउनुभयो, उहाँहरूसँग कुराकानी गर्नुभयो?
हामीले महिला मतदाताहरूसँग पनि कुराकानी गऱ्यौँ। धेरै महिला मतदाताहरूसम्म सहज कुराकानीका लागि भाषिक समस्या छ। उहाँहरू स्थानीय भाषा मात्रै बोल्नुहुन्छ र बाहिरको मानिससँग कुराकानी गर्नुपर्दा दोभाषेको आवश्यकता पर्छ। अनि महिला मतदाताहरूसँग देखिएको
प्रकाशजी, मैले तपाईँलाई एकैछिन रोकेँ। हामीसँग यति बेला गौरव पोखरेल कान्तिपुर संवाददाता पनि जोडिनु भएको छ। उहाँ झापा मोरङ हुँदै सुनसरीसम्म पुग्नु भएको छ। गौरवजी, तपाईँले यी जिल्लाहरूमा घुमिरहँदा त्यहाँ चुनावी माहौल कस्तो पाउनुभयो? गौरवजी, मैले प्राविधिक रूपमा गौरवजीलाई सुन्न सकिरहेको छैन यति बेला। म पुनः प्रकाशजीतर्फ लाग्न चाहन्छु। प्रकाशजी, यहाँले महिला मतदाताहरूसँग कुराकानी गरेको र उहाँहरूका कस्ता समस्याहरू छन्, महिला मतदाताको सङ्ख्या पनि घट्दै गएको छ मधेसमा, के कारण रहेछ भनेर पनि बुझ्नु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। अब कृपया अगाडि बढाउनु होला।
हामीले मधेसका यो सर्लाही, खास गरी सर्लाहीका गाउँ बस्तीहरू चाहँदा महिला मतदाताहरूमा निर्वाचनप्रतिको जानकारी छ, किनभने हरेक उम्मेदवारहरू यतिखेर घर दैलो गरिरहेका छन्, टोल टोलमा मानिसहरू भेला गरेर आफ्ना एजेन्डाहरू राखिरहेका छन्, यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्ने कुराहरू राखिरहँदा महिलाहरू चुनाव हुँदैछ भन्ने कुरामा जानकार छन्। तर उनीहरूको आफ्नै चेतना र उनीहरूको विवेक र बुझाइको तहबाट हेर्दा खासमा के समस्या देखिन्छ भने जस्तो महिला मतदाताहरू घटिरहेका छन् भन्ने सन्दर्भमा निर्वाचनप्रतिको जानकारी, मताधिकारप्रतिको जानकारी, मतदान गर्न पाउनु आफ्नो हकसँग जोडिएको कुरा हो भन्ने जानकारी चाहिँ त्यति सचेतनाको तहसम्म पुगेको जस्तो देखिएन। किनभने महिला साक्षरताको दर हेऱ्यो भने पनि समग्र मध्य प्रदेशमै महिला साक्षरता औसतभन्दा, राष्ट्रिय औसतभन्दा निकै तल देखिन्छ। त्यसैले चेतनाको तह पनि त्यसै अनुसार यहाँ स्थापित भएको देख्न सकिन्छ। त्यस्तै गरी खास गरी मध्य प्रदेशमा महिला समुदायमा महिलालाई हेर्ने दृष्टिकोणमा अथवा पुरुषहरू मार्फत ती कामहरू गराइनुपर्ने, घर बाहिरको काममा जाँदा मतदाता नामावलीमा नाम दर्ता गर्नुपर्ने प्रक्रियामा सबै कुरामा पुरुषहरूको सहभागिता, घर परिवारको मन्जुरी, यस्ता यावत विषयहरूले महिलालाई त्यसबाट वञ्चित गरेका हुन् कि जस्तो हामीले पायौँ रूपाजी।
प्रकाशजी, यहाँले भने जस्तै साक्षरताको दरमा पनि मधेस पछाडि नै छ। त्यसमाथि पनि मत बदर हुन नदिनको लागि मतदाता शिक्षाहरूको बारेमा कार्यक्रमहरू कतिको भएको पाउनुभयो र मतबदर हुन नहुनका लागि चाहिँ कस्ता प्रयासहरू त्यहाँ भएका रहेछन्, अन्त्यमा बताइदिनुहोस्।
हामीले मतदाता शिक्षाको बारेमा पनि केही मतदाताहरूसँग सोधेका थियौँ। निर्वाचन आयोगले जसरी यो समयमा मतदाता शिक्षा गर्ने भनेको थियो, हुन त निर्वाचन आयोगले आफ्नो तहबाट यी प्रयासहरू गरिरहेकै छ, तर मतदाताको घर दैलोसम्म स्थानीय स्तरमा पुगेर मत बदर हुन नदिनका लागि आफूले चाहेको उम्मेदवारलाई कसरी मतदान गर्ने भन्ने नमुना मतपत्रमा मतदान गराउँदै सिकाउँदै जुन तहमा त्यो अभ्यास गराउनु पर्थ्यो त्यो तहसम्म निर्वाचन आयोग पनि पुग्न सकेको छैन। अघि पनि मैले यहाँ भाषिक समस्या छ भने निर्वाचन आयोगले गर्ने प्रचार प्रसारका सामग्रीहरू कति भाषामा छन्, स्थानीय भाषाहरूमा छन् कि छैनन्, ती मतदाताहरूको पहुँच छ कि छैन भन्ने कुराले पनि यसमा अर्थ राख्छ जस्तो लाग्छ मलाई।
हस् प्रकाशजी, जानकारीको लागि धन्यवाद। प्रकाश कुमार शर्मा, उहाँ सर्लाहीमा कान्तिपुर घर दैलो अन्तर्गत यति बेला हुनुहुन्छ र उहाँले त्यहाँ चुनावी सरगर्मी कसरी तात्दै गएको छ, कस्तो छ अवस्था, चुनावी वातावरण कसरी बन्दैछ लगायतका विषयमा हामीलाई जानकारी दिइरहनु भएको थियो।